Happy birthday to you. Happy birthday, happy birthday, happy birthday. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday.
तिमीले उठेर उहाँलाई खुलाऊ।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शान्ति समृद्धिले तिम्रो बाटो खुलोस्, जता जाऊ तिम्रा पाइला उतै शुभ जन्मदिन, शुभ जन्मदिन, जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
समाउनु माथि।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँचा, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन।
शुभकामना।
शुभकामना जन्मदिनको खुसीको पल आगमनको शुभकामना।
कस्तो छ अर्को आँखामा जान लाग्यो यो त झन् आफै मल्दो रहेछ त्यो।
शिखरमा पुगुन् तिम्रा चाहना, साकार हरेक सपना।
बर्थडे त यसको भएछ क्या हो? तिम्रो पो बर्थडे हो? ल ल अरू कोही बाँकी?
चिन्तित शुभकामना जन्मदिनको खुसीको पल आगमनको शताब्दी लामो।
2 3।
हामी तिन चारजना भयो क्या कोदाच।
को पुगेन?
मुकेश सर र म, मुकेश सर र मन्जोत
दुईटा ठाउँमा ल्याऊ एउटामा।
एउटामा हुन्छ। एक पार्टी
हजुर।
लसुन र के खुर्सानी।
तपाईँले किन नखानु
क्यामेराम्यानलाई अनि माथि बसेर खिच्दै
थोरै बोले है। उता उता हो बाहिरको केटाहरू। यता सुन्न भाइ, थोरै म तिचारे बोल्ने बानी छैन, तिचारे बोल्छु है।
मेन के खेला
थोरै अस्ति चाहिँ बुद्ध सर, म अनि त्यसपछि चाहिँ गणेश दाई, दिपक मामा, हामी चाहिँ अनि शमशेर भेना आउनुभएको थियो होइन।
सर, मेन खेलाडीहरूलाई
हामी चाहिँ थोरै बसेर हामी चार पाँचजनाको ग्रुपले बोलाउनु त केटाहरूलाई पनि बोलाएको भएको थियो। मुकेशहरू पनि आएको थियो, अब आइपुग्नु त, तर उहाँहरू चाहिँ अलिकति गेम खेल्नु भनेर हिँड्नु भयो।
त्यो बोल्दा चाहिँ
तर मेन पोइन्ट अफ भ्यू चाहिँ हामीले के राखेको हो भन्दा यसपालिको पोइन्ट अफ भ्यू भनेको चाहिँ हामीले के राखेको भन्दा हाम्रो चाहिँ यत्रो पैसा उठाइयो, के गरियो होइन, क्लब भवन हाम्रै सो अफ गर्नलाई हामीले तलै कार्यक्रम गर्नुपर्छ कि भन्ने चाहिँ पोइन्ट अफ भ्यू राखेको हो यसपालि।
त्यो त हुन त
मेन नजर चाहिँ हामीले हाम्रै खेल मैदानमा कार्यक्रम गर्नुपर्छ कि भनेर चाहिँ हामीले एउटा योजना राख्दाखेरि त्यहाँनिर चाहिँ एउटा ग्राउन्डको एउटा समस्या देख्यौँ होइन। ग्राउन्ड के हो त भन्दाखेरि हामीसँग अहिले साधन छ, जेसिबी छ अनि लोडर छ होइन। त्यो हिसाबले म्याट ल्याएर म्याटै बिछ्याउने हो कि यसपालि?
पानी नपर्छ दाइ त्यहाँ, पानी
होइन,
म्याट ल्याउने क्या?
म्याट पर्नु त्यो तल पानी दाइ, त्यहाँ पानी पर्नु बन्द गर्छ नि त्यसमा त पानी पर्नु त
अनि सँगसँगै सुन्नु नि त है, कन्टिन्यू।
एकछिन नपर्छ होइन।
अनि प्याराफिट चाहिँ प्याराफिटै ल्याउने सोच छ क्या।
हुन त एकचोटि त्यहाँ अहिले यसपालि बनाउनु भयो नि, त्यो पनि सधैँलाई हुन्छ त्यो होइन।
चाहिँ नडराउनुहोस् है, म त त्यही भन्छु।
एउटा
यस्तो
मलाई
दसैँको बाहनामा त्यो ग्राउन्ड बनायो
सुभाष,
हजुर हजुर।
भने
मैले भनेको अहिलेलाई यो ग्राउन्डमा हुन्न, यो ग्राउन्डमा अहिले तत्काल हुँदैन कि, किनकि त्यहाँ अब पानीको मुहान निस्किँदैछ। जब नाली काटिन्न नि तब तब त्यहाँ हुँदै हुन्न ग्याप ग्राउन्डमा
प्याराफिट ल्याइयो भने हुन्छ होला क्या।
नै टेम्पोररी बनाएर ल है खेलौँ भन्ने कुरा त्यसमा
टेम्पोररी प्याराफिट हो नि त, त्यो त स्काफोल्डिङ होला।
यस्तो हुन्छ क्या, त्यो ग्राउन्ड फेरि एकचोटि यो दसैँको बाहना छोपेर त्यो ग्राउन्ड मिलायो भने त्यो सधैँलाई हुन्छ कि फेरि।
त्यो त अहिले सम्झाउनु त सम्झाउने त हो, सम्झाउनु त त्यो रामदाइले चाहिँ के गरिदिने, मैले गरिदिन्छु भनेर क्या,
त्यही त।
होइन। त्यो खर्च नगरौँ बरु, अहिलेको दसैँमा स्कुलमै गरौँ।
खर्च होइन क्या त्यो।
स्कुलले पनि त्यो अब फाटो गर्दैन होइन, जति गरिरहेको छ अहिलेसम्म गरेछौँ, त्यही गरौँ।
यो सल्लाहको कुरा हो होइन, जसो मिल्छ त्यसै
त्यहाँ फुर्सदमा आएको सल्लाह भने जुट्नुपर्छ है फेरि।
4 13अब केही
मैले थोरै थोरै एउटा कुरा गरेँ है।
जुधेर समय छोटो छ क्या,
के भयो भन्दाखेरि हामीले पनि त्यो मैले पनि पहिले चाहिँ प्लानिङ चाहिँ त्यही चाहिँ गरेको थिएँ। अब टाइम पनि थोरै छ होइन, अब हामीले चाहिँ माथि चाहिँ गरौँ भन्ने कुरा भएको थियो पहिले
टाइम नै छैन हामीसँग।
त्यो बिस्तारै सोध्ने
चाहिँ। पछिल्लो टाइममा चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ अब जनताहरूसँग होइन अब धेरै सहयोग मागिरहेका छौँ होइन।
ए नै
त्यो
अब त्यो उहाँहरूले दिएको योगदान चाहिँ हामीले चाहिँ अब देखाउने बेला आएको कि जस्तो लाग्यो क्या होइन।
त्यो पनि हो।
हामीले अब सधैँभरि माग्ने ग्राउन्डको लागि भनेर पैसा माग्ने, यतातिर सहयोग माग्ने होइन, अनि यतातिर भवन बनाउँछौँ भनेर सहयोग माग्ने, तर हामीले जहिले पनि चाहिँ अर्काको ठाउँमा गएर कार्यक्रम गर्दाखेरि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो परेको, भोलि क्वेसन आउन सक्छ होइन।
के अब
तपाईँहरूले चाहिँ अब जहिले पनि जग्गा जग्गा भन्ने पैसा माग्ने, अनि यतातिर के अरे भवन बनाउने भने जग्गा माग्ने, के अरे पैसा सहयोग माग्ने।
के
त्यसपालि चाहिँ हामीले चाहिँ त्यो सहयोगले चाहिँ कति गरियो त त्यो चाहिँ जे छ त्यो चाहिँ देखाइदिउँ न त होइन। हामीसँग जे त्यो पैसाले उहाँहरूले दिएको सहयोगले चाहिँ जे गरेछ नि त त्यो चाहिँ हामीले देखाइदिउँ त्यसपालि कार्यक्रममा भन्ने हाम्रो सोच भयो होइन। त्यही भएर अलिकति कसरत गरौँ होइन। हामीसँग अलिकति बजेट पनि छ अहिले होइन, बजेट पनि छ। अब ग्राउन्डको लागि 5 लाखको बजेट छ, यतातिर भवनको लागि 5 लाख बजेट छ, अब प्लस टोयलेटको लागि पनि अलिकति बजेट छ, 3 लाखको बजेट छ हामीसँग होइन। त्यो सबै हामीले दसैँ अगाडि त्यो सबै काम गर्न सकियो भने त्यो असम्भव छैन कि। अनि त्यसपछि फेरि एउटा कुरा के हामीलाई प्लस पोइन्ट के छ भन्दाखेरि अहिले चाहिँ यो बाटो बन्दैछ होइन हाम्रो। अनि हामीले दाईसँग के कुरा राखेको छौँ भन्दाखेरि दाईलाई चाहिँ यो दसैँसम्ममा जे होस् हाम्रो यो बाटोमा चाहिँ त्यो मेसिनहरू आउँछ कि होइन।
त्यो सुविधा पाइन्छ।
त्यो मेसिनहरू आइराख्दाखेरि हामीले चाहिँ त्यो चाहिँ एउटा अवसर हुन्छ नि त, त्यो अवसरलाई चाहिँ छोपेर हामीले चाहिँ दसैँसम्ममा चाहिँ त्यहाँ ग्राउन्ड नै आउँछ कि हामीले भनेको कि
दसैँमा बुढो आउँदैन, दसैँमा आउँदैन, दसैँमा आउँदैन,
आउँछ कि आउँछ कि
दसैँसम्ममा चाहिँ
डाँडा हो।
ए माने आउँछ भने मान न त्यही त
इक्जाम्पल
त्यसलाई चाहिँ त्यो ग्राउन्डलाई
होइन,
आउँछ के
मतलब गर्छु भने चाहिँ होइन।
चाहिँ हामीले चाहिँ होइन ग्राउन्डलाई चाहिँ सम्याएर एटलिस्ट दाइले के भन्छ भन्दाखेरि तिमीहरूले क्लबको लागि के छ के गर्नुपर्छ मैले गर्छु भनेर हामीले त्यसलाई चाहिँ समाइदिउँ न त त्यहाँनिर लोडरै लाएर पहिले ग्राउन्ड समाइदिउँ, त्यसपछि
हो,
हो, अनि त लोडर दबाउनु हो, त्यो
रोलरै लाएर पुरै ग्राउन्ड चाहिँ बनाइदिउँ। त्यसपछि बाँकी काम चाहिँ ग्राउन्डको लागि पनि अब अलिकति हाइटमा चाहिँ त्यो बनाइदिउँला, कतिको हामीलाई चाहिन्छ त्यो हिसाबले त्यो बनाउँदाखेरि चाहिँ पहिले चाहिँ त्यो हिसाबले
दबाउने
त्यो हिसाबले राखेपछि
माइन्ड मेकअप गरेर हामीलाई चाहिँ ग्राउन्ड कति चाहिन्छ त्यो हिसाबले गरेर, जस्तै पानी परे पनि हामीलाई असर नपर्ने हिसाबले त्यहाँ पानी नजम्ने हिसाबले त्यहाँ चाहिँ ग्राउन्डलाई त्यसरी बनाएर लोडरले च्यापेर अनि त्यो बनाऊँ भन्ने कुरा हो।
पानी नबस्ने
अनि अर्को आयो हाम्रो त्यो स्काई फोल्डिङ ल्याउने होइन, त्यो प्याराफिटहरू ल्याउने कुरा पनि नै
स्टेजको लागि
स्काफोल्डिङ प्याराफिट
स्काई फोल्डिङ कि प्याराफिटको लागि के टेम्पोररी त्यो प्याराफिट बनाउनको लागि त्यो कुरा पनि हामीले कन्ट्याक्टमा गरेछौँ। अनि प्लस के हो भन्दाखेरि
त्यसको चाहिँ प्याराफिटको मात्रै टिकट भनेर चाहिँ हामीले अरूको टिकट हामीले उठाउँदैनौँ होइन।
म्याट पनि के रहेछ भन्दाखेरि सुभाष चाहिँ मलाई के भन्छ, म्याट पनि के रहेछ भन्दाखेरि यो चाहिँ म्याट चाहिँ प्राइभेट चाहिँ नहुँदो रहेछ है, म्याट चाहिँ एकदम महँगो रहेछ, यो चाहिँ सरकारी हुँदो रहेछ सबै चिजहरू होइन। जस्तै यो प्रदेश सरकार अनि यो प्रदेश सरकारहरूले ल्याउने रहेछ कि होइन, यो हरेक प्रदेश सरकारमा चाहिँ त्यो म्याटहरू हुँदो रहेछ कि। अनि हामीले चाहिँ त्यो कन्ट्याक्ट गऱ्यो भने के हुँदो रहेछ भन्दाखेरि कन्ट्याक्ट गरियो भने ल्याउने लाने भाडा चाहिँ हाम्रो, बाँकी चाहिँ त्यो चाहिँ फ्रीमा आउँदो रहेछ कि।
हाम्रो
त्यो हामीले पनि प्रयास गरौँ त, हामीले बाँकी पहुँच हाम्रो पहुँच हुनु पऱ्यो होइन, हामी सकेको सबै मिलेर त्यो पहुँच गरौँ होइन।
त्यसो हुने हो, त्यो गरौँ, त्यो राम्रो नै हो होइन।
त्यो मिल्छ भने मैले उतातिर
माथिबाट अवसर त
के अरे लुम्बिनी प्रदेशमा पनि मैले कुरा गरेँ होइन, लुम्बिनी प्रदेशमा पनि कुरा गरेँ। लुम्बिनी प्रदेशमा कुरा गर्दा रामदाहरूसँग कुरा गर्दाखेरि रामदाले चाहिँ त्यो कुरा गर्नुभयो होइन, यो चाहिँ यसरी पाउँछ होइन, हाम्रोमा चाहिँ यो नियम छ, त्यो चाहिँ सरकारको हो, प्रदेश सरकारको हो त्यो चाहिँ म्याच चाहिँ। तर चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि ल्याउने लाने भाडा चाहिँ जसले चलाउँछ त्यसले तिर्नुपर्छ, बाँकी चाहिँ त्यो चाहिँ भाडा चाहिँ हुँदैन अरे क्या,
लाने
मेटेरियल उताबाट पायो, चार्ज चाहिँ आफ्नो
उतैबाट पायो।
हामीले नै ल्याउने लाने
त्यो चाहिँ हामीले प्रयास गरौँ, त्यो चाहिँ प्रयास गरौँ हुन्छ कि होइन, हुन्छ त भन्ने छैन, प्रयास गरौँ न त, हामीले आँटौँ न त त्यो काम भन्ने कुरा हो।
गरौँ न प्रयास आफ्नो तर्फबाट
अनि अर्को चाहिँ स्काई फोल्डिङको हामीले चाहिँ स्काई फोल्डिङ ल्याउन त होइन, स्काई फोल्डिङ ल्याउन त अब हामीसँग तल नयाँ ग्राउन्डमा खेलाइसकेपछि हामीले चाहिँ बस्ने ठाउँ छैन, केही पनि छैन होइन।
यसको प्रोसेस के हो त्यो बुझ्न पर्यो।
त्यही भएर हामीले चाहिँ स्काई फोल्डिङ ल्याएर चाहिँ टेम्पोररी प्याराफिट बनाउन त भन्ने कुरा हो होइन। त्यसलाई फेरि के हो भन्दाखेरि अलिकति कस्ट हुन्छ त्यो फेरि होइन। अनि हामीले के सोच्यौँ भन्दाखेरि त्यो फेरि यस्तो त्यो स्क्वायर फिटको हिसाबले चाहिँ भाडा लाग्दो
कतिजना हुँदो रहेछ त्यसमा फेरि सिट सबै
स्क्वायर फिटको हिसाबले
रहेछ होइन।
मैले चाहिँ के सोचेँ भन्दाखेरि अब चाहिँ त्यो पनि ल्याउने भए ल्याऊँ, तर चाहिँ के गरौँ भन्दाखेरि त्यो चाहिँ ठ्याक्कै हिसाब गरौँ, त्यो स्काई फोल्डिङ ल्याउँदाखेरि कति खर्च लाग्छ होइन, त्यो खर्च चाहिँ अब स्काई फोल्डिङमा बस्छ, त्यसलाई चाहिँ कन्फ्युज गरेर पैसा मागौँ होइन, 10-20 रुपियाँ जसले पनि तिर्न सक्छ, बसेर हेर्ने भने होइन, 10-20 रुपियाँ मागेर त केही फरक परेन
दसैँमा त दाइ त्यसको त यार अन्त सम्भवै देख्दैन होइन, दसैँमा कति मान्छे हुन्छ
5000 ल्याउने त
नि होइन। स्काई फोल्डिङमा बस्दाखेरि ल काम गरेर यसो भाडा हुन्छ अरे होइन,
ठ्याक्कै पुऱ्याउला नि अलिकति पुऱ्याउला नि।
त्यो त दिइहाल्छ सानो
भाडा हुन्छ अरे आएको 10-20 रुपियाँ तिर्ने भन्ने कुरा त्यो हुनसक्छ होइन।
जस्तै अरू केही होइन कि तिमीले 20 रुपियाँ दिनु सक्दैनौ एक दिनको। अनि अनि
त्यसरी चाहिँ हामीले सम्भव देखेको त्यसरी
के अरे यस्तो
हुन्छ कि सबै हुन्छ कि आजकलको नानीहरूले दिनमा 100 रुपियाँ खर्च गर्छ।
अनि यतातिर हाम्रो टोयलेट बनाउँदाखेरि बजेट छ, त्यो पनि असफल भएन।
ल तिमीले छोरीले 100 रुपियाँ ल्याइदियो होइन, ल दसैँको दिन हो कि होइन, 20 रुपियाँको टिकट खान्छ काट्छ, 80 रुपियाँको खान्छ, 10 कला बेसी धेरै होइन टिकट।
अब यतातिर हाम्रो भवन चाहिँ अग्लो छ होइन, पैसा बजेट सक्छ, बजेट छ भनेपछि त्यो पनि असम्भव छैन भनेपछि अनि गर्ने भए सम्भव रहेछ भनेपछि किन हामी अब गरौँ न त योपालि देखाइदिउँ। हामी चाहिँ
म अरू चाहिँ
बुढो सर, तर
हामीलाई चाहिँ गाउँले होइन त्यत्रो सहयोग गरेछ भनेपछि उहाँलाई पनि त्यो सहयोग देखाइदिउँ
अरूको भित्र चाहिँ जहाँभित्र भएको तपाईँले जस्तै उयोहरू गर्नुभयो भने।
ए भान्जा नमाल्नु न एकछिन, यहाँ कुरा हुँदैछ।
त, तपाईँहरूले गर्दाखेरि हामीले यत्रो गरेछ भन्ने कुरा त त्यो आओस् न त होइन। यहाँ लाइभ हुन्छ, के के हुन्छ त्यतिखेर त देख्छ नि त, ल है हामीले दिएको सहयोगले चाहिँ यत्रो चाहिँ भएर रहेछ नि त गाउँमा भन्ने कुरा त देखिन्छ नि।
त्यसपछि
भन्ने कुरा यो चाहिँ यो सालै देखाइदिउँ न त, पछि प्लस नपुगेको सहयोग पनि माग्न सजिलो हुन्छ फेरि होइन, अर्कोलाई अर्कोचोटि
अहिले देखाइयो भने अर्को लागि माग्न पनि सजिलो भयो।
बुढो सर, अहिले यो।
माग्न सजिलो हुन्छ भन्ने कुरा हो।